कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्दैन।
अघि बालेन शाहले भनेको कुरा यहाँनिर चाहिँ मिल्छ, नत्र भने ट्रली बस किन बन्द गर्नु पर्थ्यो ल भन्नु त।
राजा महेन्द्रले भन्नुभयो जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा धेरै खुसी लागेको छ। यहाँको उत्पादनलाई कम्तीमा पनि देशभरि पुर्याउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो नेवा सभ्यताको नाचगान, त्यहाँको लिपि, त्यहाँको बाजागाजा, त्यहाँका मूर्त अमूर्त सम्पदालाई हामीले जोगाएर राखेका छौँ, त्यसरी नै यहाँ कर्णालीको सभ्यतालाई हामी जोगाएर राख्न चाहन्छौँ र त्यो जोगाउने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। देशमा अझै पनि भोकमरी छ। कर्णालीको पीडालाई, गरिबीलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबीलाई बुझ्ने नेता धेरै आएका छैनन्, अहिलेसम्म कोही आएको छैन। त्यो बुझ्ने नेताहरू बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू। त्यो सपना, तपाईहरूको त्यो सपना बोकेर जान पाऊँ र त्यो सपना बोक्ने सुरुवात आज हामीले बाचापत्रबाट गरेको छौँ। नमस्कार, सन्चै हुनुहुन्छ? शिव भगवानको पाउमा आएर, कैलाशको पाउमा आएर, आज कर्णालीमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र, बाचापत्र सार्वजनिक गर्न पाउँदा म लगायत हाम्रो पार्टीका सबै सदस्यज्यूहरू, सभापतिज्यूहरू तथा हाम्रा पार्टीका साधारण सदस्यज्यूहरू, सम्पूर्ण कर्णालीवासी नेपाली दाजुभाइ दिदीबहिनीमा आउन पाउँदा धेरै धेरै खुसी लागेको छ। कर्णाली यो देशको सबैभन्दा ठुलो ताल राराताल, राजा महेन्द्रले भन्नुभयो जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा धेरै खुसी लागेको छ। देशको सबैभन्दा लामो नदी रहेको ठाउँ, देशको सबैभन्दा ठुलो जिल्ला रहेको ठाउँ, देशको सबैभन्दा ठुलो गाउँपालिका रहेको ठाउँ, देशकै सबैभन्दा गहिरो ताल रहेको ठाउँ, जुन गहिराईलाई आजसम्म कुनै सरकारले, कुनै पार्टीले, यो देशले बुझ्न सकेन, त्यो गहिराईलाई बुझ्न चाहन्छौँ। त्यो गहिराई बुझ्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। आजको दिनमा डोल्पाको सुन जस्तो मानिने यार्सा गुम्बा विश्वभरि पुग्न सक्छ, तर कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्दैन। यहाँको उत्पादनलाई कम्तीमा पनि देशभरि पुर्याउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। आफैमा यो सिन्जा भ्याली सिभिलाइजेसन, सिन्जा उपत्यका सभ्यता भएको ठाउँ, नेपाली भाषाको उद्गमस्थल, खस भाषाको उद्गमस्थल, यहाँ आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै चित्रकला छ, आफ्नै नाचगान छ, आफ्नै जात्रा पनि छ। यो सबै भयो भने एउटा सभ्यता मानिन्छ। त्यो सभ्यता जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो नेवा सभ्यताको नाचगान, त्यहाँको लिपि, त्यहाँको बाजागाजा, त्यहाँका मूर्त अमूर्त सम्पदालाई हामीले जोगाएर राखेका छौँ, त्यसरी नै यहाँ कर्णालीको सभ्यतालाई हामी जोगाएर राख्न चाहन्छौँ र त्यो जोगाउने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। देशमा अझै पनि भोकमरी छ, अझै पनि 4 वर्ष मुनिका बालबालिकाहरूको मृत्युदर एकदमै बढ्दो छ, महिलाहरूको, आमाहरूको मृत्युदर बढ्दो छ, त्यो कर्णालीमा छ। र त्यो कर्णालीको पीडालाई, गरिबीलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबीलाई बुझ्ने नेता धेरै आएका छैनन्, अहिलेसम्म कोही आएको छैन। त्यो बुझ्ने नेताहरू बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू। यहाँको पर्यटन, यहाँको सम्भावना, यहाँको कृषि, यहाँको खेतीपाती, यहाँको आय आर्जन सबै वृद्धि गर्न पाऊँ, तपाईँहरूको आशीर्वाद लिन पाऊँ र तपाईँहरूको अस्ति मैले फेसबुकमा लेखे जस्तै अब कर्णालीका सुइना हाममा सुइना भने जस्तै तपाईँहरूको त्यो सपना बोकेर जान पाऊँ र त्यो सपना बोक्ने सुरुवात आज हामीले बाचापत्रबाट गरेको छौँ, कर्णालीबाट घोषणा गरेको छौँ। आज उपरान्तबाट त्यो सबै तपाईँका सपना हाम्रा सपना हुनेछन्, ती सपना बोकेर यहाँबाट जान पाऊँ। धेरै धेरै धन्यवाद, नमस्कार।
पक्कै पनि।
आज फागुन 7 को विशेष दिनमा सिङ्गो नेपाल राष्ट्र र विश्वभर फैलिएका दशौं लाख नेपालीहरूलाई एउटा ऐतिहासिक सन्देश दिन पनि हामी कर्णाली आएका छौँ। यसको गहिरो प्रतीकात्मक अर्थ पनि छ। मैले केही प्रारम्भिक टिप्पणी गरेपछि आसन्न निर्वाचनका लागि रासोपाले तयार गरेको बाचापत्रको एउटा प्रमुख अंश नीतिगत प्रस्थानका 100 आधारहरूबारे हामी अनावरण गर्दैछौँ। आदरणीय सभापतिज्यू, वरिष्ठ नेताज्यू, उपसभापतिज्यू लगायतले मैले बोले लगत्तै हाम्रो बाचापत्र अनावरण हुनेछ, त्यसको लागि केही समय धैर्य गरिदिनु होला। त्यसअघि म अलिकति यो कन्टेक्स्टको बारेमा कुरा राख्न चाहन्छु। फागुन 7, 2007 सालमा नेपालीहरू मध्ययुगीन रैतीबाट लोकतन्त्रका स्वतन्त्र नागरिक बन्ने अभिलाषासहित आधुनिकतातिर उन्मुख भएको एउटा स्मरणीय दिन हो। आज ठ्याक्कै 75 वर्ष भएछ त्यो ऐतिहासिक दिन, आधुनिकतातर्फ नेपालीहरू लम्केको त्यो 75 वर्षपछि हामीलाई एउटा अनुभवले के सिकाएको छ भने यो लोकतन्त्र जीवन्त हुनका लागि, लोकतन्त्र सार्थक हुनका लागि यसको दरिलो आर्थिक टेको चाहिने रहेछ। त्यसैले मध्यम वर्गको आकार ठुलो हुन पर्ने भयो, मध्यम वर्ग सुरक्षित हुन पर्ने भयो र मध्यम वर्ग भविष्यप्रति आशावादी हुन पर्ने भयो। लोकतन्त्रमा सहभागी हुने, साना ठुला निजी उद्यम व्यवसाय गरेर अर्थतन्त्र धान्ने र नागरिकहरूमा चेतना जगाउने काम मध्यम वर्गले जहिले पनि ठुलो भूमिका खेलिरहेको हुन्छ। त्यही मध्यम वर्गलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको बाचापत्र लिएर आएको छ। आसन्न निर्वाचनमा हामीले असल शासन, सुशासनको बलियो जगमा मध्यम वर्गको विस्तार, रोजगारीको सिर्जना, गुणस्तरीय पूर्वाधारहरू र दशौं लाखमा अहिले नेपाली पहिचान जोगाई जगाई पनि दुनियाँका दर्जनौं देशहरूमा आफ्नो इलम पेसा गरिराख्नुभएका नेपालीहरू अर्थात् प्रवासी मुद्दाहरूलाई पनि हामीले सर्लक्कै ग्रहण गरेका छौँ। मध्यम वर्गको सबभन्दा ठुलो चासो के हो? छोराछोरीलाई गुणस्तरीय सुलभ शिक्षा दिन सकिन्छ कि सकिन्न भन्ने हो। सानो रोग लाग्दा पनि घर खेत बेच्न नपरोस्, एउटा जोखिमहरू टार्नको लागि पनि प्रभावकारी स्वास्थ्य बिमा हामीले लागू गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराले पिरोलिरहेको हुन्छ। वित्तीय पहुँच सुनिश्चित होस्, बचत गर्न सकियोस्, ऋण लिन सकियोस्, लगानी गर्न सकियोस् र आफूले दुःख इमान्दार पेसा गरेर कमाएको प्रतिफललाई आफ्नो परिवार र समाजको उन्नयनमा लगाउन सकिन्छ कि सकिन्न, यी आधारभूत मध्यमवर्गीय चासोहरूलाई हामीले सम्बोधन गर्ने गरेर बाचापत्र लिएर आएका छौँ। यसरी समृद्ध देश बन्दै जाँदा, मुलुकको ढुकुटी बलियो हुँदै जाँदा राज्यले विपन्न वर्गलाई पनि उठाएर मध्यम वर्गमै समाहित गर्न सक्ने ल्याकत राख्ने गर्दछ। यही मर्म अनुसार हामीले 3 चरणमा हाम्रा बाचापत्रलाई तयार गरेका छौँ। अस्ति फागुन 3 गते नागरिकसँगको करार भनेर हामीले एक पानामा 5वटा मूल प्राथमिकताहरू उल्लेख गरेर केही लक्ष्य र हामीले जाने बाटोको एउटा चाहिँ उद्घोष गरेका थियौँ। आज फागुन 7 गते समग्र रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू भनेर हामीले पेश गरेका छौँ। फागुन 21 पछि हाम्रो सरकार बन्दै गर्दा तिनै कुराहरूलाई हामीले सरकारी कार्यक्रममा लिपिबद्ध गर्नेछौँ। सरकारको नीति तथा कार्यक्रम, सरकारले जेठ 15 ल्याउने बजेट, यी कुराहरूलाई आज अनावरण गरिने, आज सार्वजनिक गरिने नीतिगत प्राथमिकताहरूकै आधारमा चाहिँ ती कार्यक्रमहरू, योजनाहरू बन्नेछन्। यसमा ससाना कुराहरू होइन, हामीले यो राजकाजको जहाजलाई कुन दिशातिर लाँदैछौँ भन्ने कुराको स्पष्ट ऐलान हुने गरेर यो कुराको अहिले यो कार्यक्रम सम्पन्न लगत्त हुँदै हुँदै गर्दा हामीले त्यसलाई अगाडि ल्याउनेछौँ। र भोलि अन्य फागुन 8 गते राष्ट्रिय स्वतन्त्र पार्टीको सैद्धान्तिक धरातल, राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन छान्नेदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको नजरमा आजको नेपाली समाज कहाँ अडिएको छ, नेपाली राजनीतिक संस्कारको चरित्रलाई हामीले कसरी व्याख्या गर्न सक्छौँ र अर्थतन्त्र कुन मोडमा गएर पुगेको छ र यसलाई कहाँ लाने हो भन्ने कुराबारे 10वटा झलक पनि हामीले चित्रित गरेका छौँ। तिनै आधारहरूमा हाम्रो पार्टीले यो समाज, यो अर्थतन्त्र, यो राजनीतिलाई कसरी बुझेको छ, यसका व्यथिति विकृति रोगहरू के के हुन् र त्यसको निदान के हुन सक्छ भनेर हामी अगाडि बढ्ने गरेर यी 100 आधारहरू पेश गरेका छौँ। सुशासनको विषयमा, अर्थतन्त्रको विषयमा, शिक्षा स्वास्थ्यको विषयमा, प्रकृति संरक्षणको विषयमा, परराष्ट्र मामिलामा र मुलुकलाई कता लान खोजेका हौँ भन्ने कुरा स्पष्ट हुनेछ भन्ने हामीले आशा गरेका छौँ। दलमुक्त राज्य संयन्त्र, न्याय सुधारमा मेरिटोक्रेसी, सरकारी सेवामा अब लाइन होइन अनलाइन भन्ने अवधारणा, संविधान र संस्थागत सुधारको बहस र मिसन मोडमा कार्यक्रम कार्यान्वयन गर्ने र राज्यप्रति नागरिकको भरोसा र विश्वास बढाउने गरी हामी अगाडि बढ्नेछौँ। अर्थतन्त्रमा हामी दशकौँदेखि थाती राखेका सुधारहरू अगाडि बढाउँदैछौँ। आर्थिक फड्को मार्नका लागि बाधक मानिएका दर्जनौँ ऐन र नियमावलीहरू हामी एकैपटक खारेज गर्दैछौँ। स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्ने निजी क्षेत्र हाम्रो साझेदार हुनेछ, अर्थतन्त्रको भरपर्दो सारथी हुनेछ। सबै करहरूको बोझ हामी घटाउनेछौँ, झन्झटिला प्रक्रियाहरूको जालो हामी च्यात्नेछौँ। त्यसैले निजी क्षेत्र देशमा रहेका विदेशमा रहेका नेपालमा लगानी गर्नुपर्छ या आर्थिक गतिशीलता ल्याउनुपर्छ भनेर चिन्तित तमाम इमान्दार निजी क्षेत्रका साथीहरूलाई म आह्वान गर्न सक्छु, तपाईँहरू आउनुहोस्, अगाडि बढ्नुहोस्, लगानी गर्नुहोस्, रोजगारी सिर्जना गर्नुहोस्। आइटीमा, कृषिमा, पर्यटनमा, खनिजमा, उत्पादनमूलक उद्योगमा, सेवा व्यापारमा हामी तपाईँहरूको साथ दिन चाहन्छौँ। अब सरकारको ढोका तपाईँहरूले चार्ने होइन, निजी क्षेत्र ढकढक्याउँदै हिँड्ने होइन, तपाईँको दैलो दैलोमा सरकार आउने प्रत्याभूति म दिन चाहन्छु। अर्को 5 देखि 10 वर्षमा हामी नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने प्रण गरेका छौँ। त्यसैले अहिले अन्तर्राष्ट्रिय संस्थाहरूले, विश्व बैङ्कहरूले निम्न आयलाई 1135 डलरभन्दा मुनि, तल्लो मध्यम आयलाई 1100 चान्चुनदेखि 4500सम्म, उपल्लो मध्यम आयलाई 4500देखि 13,000 डलरसम्म र उच्च आयलाई 13,000 डलरभन्दा माथि मापन गर्ने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मानजनक मध्यम आयको भन्दाखेरि हामीले त्यो तल्लो मध्यम आय र उपल्लो मध्यम आयको थ्रेसहोल्डतिर यो मुलुकलाई हामीले निरन्तर सेवा गर्ने अवसर पायौँ भने त्यहाँ पुर्याउँछौँ भन्ने एउटा ठुलो सङ्कल्प गरेको छ। यसका लागि स्थिर मूल्यमा, प्रचलित मूल्यमा होइन, स्थिर मूल्यमा कम्तीमा पनि वार्षिक 7% आर्थिक वृद्धि गरेर 5 वर्ष त्यसलाई निरन्तर कायम गर्न सक्यौँ भने यो देशले आजसम्म बनाउन नसकेको आर्थिक जग हामीले 5 वर्षभित्र बनाउनेछौँ। त्यसपछि प्रति व्यक्ति आम्दानी कम्तीमा पनि 3000 डलर पुर्याउनेछौँ 5 देखि 7 वर्षको अवधिभित्र र 3 करोड नेपालीहरूले प्रत्येक शिरमा कम्तीमा पनि 3000 डलरको हिसाब गर्ने, त्योभन्दा बढी गर्ने हो भने एउटा असाध्यै महत्त्वपूर्ण मानकको नजिक नजिक हामी पुग्नेछौँ। त्यो भनेको नेपालको गतिशील अर्थतन्त्रलाई अर्को 5 देखि 7 वर्षमा प्रचलित मूल्यमा, स्थिर मूल्यमा होइन, प्रचलित मूल्यमा मापन गर्दाखेरि 100 अर्ब डलरको, 100 बिलियन डलरको इकोनोमी हामी बनाउने प्रण गरेका छौँ। यसरी आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, कृषि गरेर पनि धनी बन्न सकिन्छ भन्ने त्यो आशा अब हामीले जगाउनु छ। यी कर्णालीका उर्वर डाँडाहरूमा, फाँटहरूमा हामीले यो आशा जगाउनु पर्नेछ। वित्तीय नीति र प्रोत्साहनहरू अनिश्चित छन्, मल र बिउ अनिश्चयको घेरामा छ, उत्पादन र बजारको मूल्यहरू अनिश्चयको घेरामा। अब हामी निदान निकाल्छौँ, यसलाई सम्बोधन गर्छौँ र मैले भने जस्तै कृषि गरेर पनि शानदार जीवनयापन गर्न सकिन्छ भन्ने प्रत्याभूति राष्ट्रिय स्वतन्त्र पार्टीले दिनुपर्नेछ। प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो सन्देश छ, नेपाल तपाईँ र तपाईँकै सन्ततिका लागि हुनेछ। एक पटकको नेपाली सधैँको नेपालीको आधारमा हामी तपाईँहरूको नागरिकताको निरन्तरताको लागि पैरवी गर्नेछौँ र उल्लेख्य सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी त्यसलाई कानुनी स्वरूप प्रदान गरेर अगाडि बढ्नेछौँ। विदेशमै बसेर उद्यम व्यवसाय गर्न सक्ने, अनलाइन धन्दा गर्न सक्ने, IT जस्ता क्षेत्रहरूमा बाहिरबाटै भए पनि नेपाललाई हब बनाएर अगाडि बढाउन सक्ने यस्ता सपनाहरू हामीले काम गर्नु छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो निर्वाचन विशेष छ। यो एक थान चुनाव गराइदिइहालौँ भन्ने भावनाबाट हामीले जानुपर्ने छैन। यो अभूतपूर्व उत्साह, यो उल्लास, यो त्यसै व्यर्थ हामीले दिनुपर्ने छैन। यसका पछाडि अब यो पुस्तान्तरणको राजनीतिको चरणमा हामी पुगेका छौँ। यो पुस्तान्तरणको नयाँ चरणमा नयाँ पात्रहरू आउँदैछन्। ती नयाँ पात्रहरूले बोक्ने चरित्र फरक छ र हामीले समाजलाई डोर्याउने, हामीले देखाउने प्रवृत्तिहरू पनि अलि फरक फरक छन्। र यसका पछाडि तीनवटा आधारभूत कामहरू भएका छन्। त्यो ऐतिहासिक शोधहरू लेखिँदै गर्दा मलाई लाग्छ प्राज्ञहरूले पनि यसको उल्लेख्य चर्चा गर्नेछन्। एउटा विश्वसनीय वैकल्पिक लोकतान्त्रिक दल बनाउनुपर्छ भनेर रवि लामिछानेजीले जुन आँट गर्नुभयो, जोखिम मोल्नुभयो र त्यो वैकल्पिक दल बनाउन त धेरैले प्रयास गरे, तर वैकल्पिक दल बनाएर एउटा ठुलो संसदीय हैसियत बनाई वैधानिक थलोबाटै सुशासनको आवाज ललकार्न सक्ने हैसियत राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउन सक्यो। स्वतन्त्र मेयरहरू, त्यसमध्ये पनि सबभन्दा उल्लेख्य काठमाडौँ हाम्रो राजधानी महानगरपालिकामा स्वतन्त्र ढङ्गले दलीय छायाबाट नतर्सिकन स्थायी सत्तालाई चुनौती दिँदै काम देखाउन सकिन्छ भनेर हाम्रा वरिष्ठ नेता बालेन शाहले विगत 4 वर्षमा ठुलो उथलपुथल लिएर आउनुभएको छ। र पछिल्लो पटक जेनजी पुस्ता, नवयुवा पुस्ताहरूले गरेको सुशासनको पक्षमा गरेको निर्णायक हस्तक्षेपले गर्दाखेरि यी तीनवटा ठुला ठुला पहलहरूका आधारमा आज हामी यो स्थानमा आउन सकेका छौँ। त्यसैले फागुन 21 को निर्वाचन एक थान चुनाव मात्र होइन साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कर्णालीका वृद्ध बुवा आमाहरू, यो कर्णालीका धेरै भङ्गालाहरूबारे हामी परिचित छौँ, तर अब मूल प्रवाह भने एउटै छ। अब फागुन 21 पछि यो देशले आमूल सुधारको यात्रा तय गर्नेछ। त्यो सुशासनको मूल प्रवाह अब कर्णालीका भङ्गालाहरू होइन, कर्णालीको मूल प्रवाह जस्तै यो देशको सुशासन र समृद्धिको आवाज बोक्ने मूल प्रवाहको एउटा ठुलो शक्ति, जनताले पत्याएको शक्ति, आशा गरेको शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हुनेछ। हामी खुद्रा काम होइन, हामी ससाना सुधारमा होइन, अघि मैले भने जस्तै यो राजकाजको जहाजलाई नै मोड्नु पर्नेछ, यसले दिशा नै अर्कोतिर लानुपर्नेछ। तर आदरणीय साथीहरू, यो सब गर्नका लागि हामीलाई बहुमत चाहिन्छ, सामान्य बहुमत होइन, स्पष्ट बहुमत चाहिन्छ। त्यसैले प्रत्यक्षतर्फ पनि समानुपातिकतर्फ पनि दिल खोलेर, भरोसा गरेर, माया देखाएर यसपालि घन्टी चिन्हमा मतदान गरिदिनु होला। एक पटक 5 वर्ष सुशासनयुक्त स्थिर सरकार कस्तो हुँदो रहेछ यो देशले देख्न पाउनुपर्नेछ, कर्णालीले देख्नुपर्नेछ। त्यसैले हाम्रो परीक्षण गरिदिनु हुन म विनम्र अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय घन्टी।
यत्रो प्रोफेसर छु होइन, एउटा साइकल किन्न सक्दिनँ। मेरो वास्तविकता यही हो नि। आज भाइको किन मुड अलिकति कडा छ कि क्या हो? स्ट्रङ स्ट्रङ प्रश्न आउँछ त। यो केपी ओली सेपी ओली भन्ने जो थिए नि हिजोका चाहिँ नेताहरू, राजाको अथाह सम्पत्ति ऐश्वर्यको नाममा स्विजरल्यान्डमा छ, हामी त्यो फिर्ता लिएर आउँछौँ भन्ने एजेन्डालाई विषयवस्तु बनाएर उनीहरू चुनाव जित्ने गर्थे। एमाले सुरुमा के भन्यो, हरेकलाई 2 तोला सुन र 4 बिघा जग्गा दिन्छु भन्यो, दियो त। आफ्नो ठाउँमा बसियो भनेदेखि त्यो विदेशी स्वदेशीले केही पनि गर्दैन। तपाईँले किन बालेन शाहले जित्नुहुन्छ चाहिँ दमकमा भन्नुभयो? सामान्य कुरा गरे पनि हामीलाई पुग्छ। जस्तो बालेन शाह उदाहरण छन्, उनले सफाइ गरिदिए, हामीलाई कति राम्रो लाग्यो। आप करे त रासलीला, मै करे त क्यारेक्टर ढिला, त्यस्तो पनि हुन्छ भने। हामी त यस्तै हो नि ब्रो, भिटनले गाएको गीत जस्तै हो नि यिनीहरू, कोही पनि उस्तै हो नि यिनीहरू।
डाक्टर साहब, अब पब्लिसिटीको कुरा गरौँ। रासोपाले पब्लिसिटीमा अब ज्यानको समेत दाउ राखेको अवस्था छ। अब यता अमरेश कुमार सिंहले म आत्मदानै गर्न तयार छु भनेको अवस्था पनि देखियो। यसले चाहिँ कस्तो नजिर बनाउँछ नेपाली राजनीतिमा डाक्टर साहब?
होइन, म त अतिवादमा विश्वास गर्दिनँ, म त बुद्धवादी हुँ। मध्यम मार्ग चाहिँ सबभन्दा राम्रो हुन्छ। आत्मदाहको तहमा पनि गइरहनु पर्दैन। एउटा मुला थाङ्ने सांसद को जित्छ को हार्छ, अब अहिले त मन्त्री प्रधानमन्त्री पनि कसरी हुन्छ भन्ने कुरा तपाईँ देखि नै रहनु भएको छ। पैसा भएदेखि तपाईँ राजदूत हुन सक्नुहुन्छ, मेयरको टिकट पाउनुहुन्छ तपाईँ। जति पनि विभिन्न किसिमका संसदीय समितिहरू हुन्छन्, ती संसदीय समितिहरूलाई 2 करोडमा किनिन्छ भनेर प्रेमाले भनेका भनेछन्। भैरवा विमानस्थलको प्रकरण, पोखराको विमानस्थलको प्रकरण, त्यत्रो राष्ट्रघात त गरेको गरे हुन्छ भने एउटा ल्याङ्ग्रे सांसद को हुन्छ को हुँदैन, कुनले टिकट पाउँछ कसले टिकट पाउँदैन, के विषय हुन्छ र यो? हामी देखिरहेछौँ यिनीहरू जे पनि गरिरहेछन्। त्यसको चाहिँ त्यसबाट कुपोषित हामीहरू हुन पुगेका छौँ। स्वास्थ्यको व्यवस्था हुन सकेन, पानीको व्यवस्था हुन सकेन, रोजगारीको व्यवस्था हुन सकेन। त्यो त राज्यको दायित्व हो नि। त्यो राज्यको दायित्व हो भन्ने चेतनासम्म हामीले चाहिँ प्रवाह गर्न सकेनौँ। त्यस कारणले अब यो सब त देखि नै रहेछौँ हामी, भइ नै रहेको छ।
डाक्टर साहब, राष्ट्रिय स्वतन्त्र पार्टीले अब चुनावी घोषणा पत्र, प्रतिज्ञा पत्र, बाचा पत्र विभिन्न नाम दिए पनि उसले चाहिँ आफ्नो घोषणा पत्रलाई मुख्य बाचा पत्रको रूपमा अगाडि सारेको छ। नागरिकसँग रासोपाको करार पत्र भनिराखेको छ, करार गर्ने भन्ने कुरा गर्दैछ, जहाँ 12 लाख नयाँ रोजगारीदेखि लिएर आएर प्रति व्यक्ति आय $3000 पुर्याउने, कुल ग्रास्त उत्पादन 100 अर्ब डलर पुर्याउने, जन्मदेखि मृत्युसम्म एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी, 15,000 मेगावाट विद्युत जडित क्षमता पुर्याउने, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग, सरकारी कार्यालयमा कतै पनि लाइन बस्नु नपर्ने, विदेशमा बस्ने नेपालीलाई अनलाइन मताधिकार, 2046 सालदेखिकै मानिसहरूका चाहिँ जो आयोगमा उच्च पदस्थ आयोग ठाउँमा बसेका छन् उनीहरूको सम्पत्ति छानबिन गर्नको लागि चाहिँ उच्च आयोग गठन गर्ने भन्ने कुराहरू समावेश गरेको छ। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
यो पछिल्ला तिनवटा चाहिँ मिलेका छन्, सम्भव पनि छ। अब अनलाइनबाट मताधिकार दिने कुरा, लाइनमा बस्नु नपर्ने कुरा, अर्को एउटा के थियो अन्तिममा,
अन्तिममा चाहिँ 2046 सालदेखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्ने।
बस यो तिनवटा कुरा चाहिँ सम्भव छ, बाँकी कुरा डिलिट गर्दै हुन्छ, सम्भव छैन। अब यो सम्पत्ति छानबिनको कुरा पनि उहाँहरूबाट थाल्ने कि केपी ओलीबाट थाल्ने, त्यो द्वन्द्व हुन्छ फेरि भोलि, किनभने जम्मै चाहिँ कानुनी दायरामा छन्। उपसभापति डिपी अर्याल पनि दायरामा छन्, रवि लामिछाने आफै मुद्दा खेप्दै छन्, कोही पनि अछुतो छैन। नेपाली मूलत एउटै जमिनका मान्छे हुन् नेपाली भनेका, अपारदर्शी छन् र डबल स्ट्यान्डर्डका हुन्छन्। दोहोरो नागरिकता दोहोरो पासपोर्ट त बोक्छन् भने अनि यिनीहरू के मात्रै गर्दैनन् होला त भने नि, सानो एउटा स्वार्थको लागि देशको नागरिकता त्याग्छन्। अनि त्यस्ता मान्छेले के आदर्शको कुरा गर्छन् त फेरि? त्यो बेकारको कुरा छ।
तर उनी रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै डाक्टर साहब, चुनावमा बाचा त धेरैले धेरै पटक गरे तर पुरा नगरेको परिणाम उनीहरूले होइन, जनताले नै भोग्नु पर्यो निरन्तर, हामी पुरा नहुने बाचा होइन, जनतासँग प्रतिज्ञाको करार गर्दछौँ भन्दैछ।
पुरा नहुने बात यो सबै जो 15,000 मेगावाट भनेको कहाँबाट निकाल्ने, 10 लाख रोजगारी भनेको कहाँबाट ल्याएर दिने, प्रोजेक्ट चाहियो नि त, रोडम्याप चाहियो नि त, कहाँबाट ल्याएर त्यो गर्ने भने नि। छोटी मुख बढी बात बेकार हो, यहाँ केही पनि गर्न सकिँदैन। सत्य यति हो। सामान्य कुरा गरे पनि हामीलाई पुग्छ। जस्तो बालेन शाह उदाहरण छन्, उनले सफाइ गरिदिए, हामीलाई कति राम्रो लाग्यो। ग्रिनाइट हालिदिए दरबार मार्गमा, हामी कति दङ्ग पऱ्यौँ। मुख्य कुरा बालेन शाहले चाहिँ घुस खाए भन्ने कुरा हामीले सुन्नु परेन, हामीलाई पर्याप्त भयो। तर सत्य के हो भनेदेखि जस्तो फोहोरको कुरा उनले गरे, उनले गर्नुपर्ने काम त त्यो थियो नि त, त्यो उनले नै कबुल गरे, गर्न सकिँदैन, विदेशी चलखेल हुन्छ। सत्य त्यही हो, केही पनि गर्न सकिँदैन यहाँ। त्यस कारण सबभन्दा पहिला हामीले करार गर्नुपर्ने विषय चाहिँ के हो भने हामी यो गर्नै नसक्ने, हलचलै गर्न नसक्ने अवस्थामा कसरी पुग्यौँ, पहिला यसलाई डायग्नोसिस गर्नु पर्यो। र मिनिमम कुरामा चाहिँ हाम्रो आम सहमति हुनु पर्यो, राष्ट्रिय सहमति। कस्तो गृहनीति हुने, कस्तो राजनीतिक व्यवस्था हुने, कस्तो विदेश नीति हुने, यसमा मतैक्यता हुनुपर्छ। हामी एक मतोमा चाहिँ उभिनुपर्छ, मिनिमम कुरा हो त्यो चाहिँ, नयाँ पुरानो भन्ने कुरा हुँदैन यहाँ। तर यहाँ एउटै कुरा के छ भने जसरी पनि म सत्तामा जानु पर्यो, गएपछि म तँलाई देखाइदिउँला। यो सम्पत्ति छानबिन भनेको त्यहीसँग सम्बन्धित छ। जस्तो भारतमा पनि नरेन्द्र मोदीले उनको सबभन्दा ठुलो एजेन्डा नै सम्पत्ति छानबिन गर्ने र उनीहरूको विदेशमा भएको सम्पत्ति चाहिँ फिर्ता ल्याउने भन्ने थियो। यो बहुदलवालाको पनि यही कुरा थियो। यो केपी ओली सेपी ओली भन्ने जो थिए नि हिजोका चाहिँ नेताहरू, राजाको अथाह सम्पत्ति ऐश्वर्यको नाममा स्विजरल्यान्डमा छ, हामी त्यो फिर्ता लिएर आउँछौँ भन्ने एजेन्डालाई विषयवस्तु बनाएर उनीहरू चुनाव जित्ने गर्थे। सबलाई एक घर एक रोजगार भन्थे, हरेकलाई 4 बिघा जग्गा भन्थे। अब अहिले केपी ओली आफैलाई दाँतको ढुङ्गा लाग्यो कि लागेन उनको निर्वाचन क्षेत्रमा? नक्कली चाहिँ लाल पूर्जा दिइएको रहेछ, यो कहिले सक्कली हुन्छ भनेर प्रश्न उठाइसकेपछि उनको बोल्न सक्ने स्थिति भएन। यिनीहरू त यस्तै त हुन् नि। त्यस कारणले कसले के प्रतिज्ञा गर्यो, कसले के बाचा गर्यो, कसले के चुनाव घोषणापत्र जारी गर्यो भन्दा पनि त्यो कुराको भाइबिलिटी कतिको छ, त्यसको फिजिबिलिटी के हो। किनभने यहाँ जस्तो भनौँ न, यिनीहरूले के गरेका छन् भने यिनीहरूले चाहिँ विदेश प्रभावित भएर लोकतन्त्र ल्याए, 12 बुँदे गरे, जनयुद्ध गरे, यावत कुरा गरे। उनीहरूको बुझाइ के थियो भने विदेशीले निःशुल्क हामीलाई जनयुद्ध गर्न दिन्छ, लोकतन्त्र लड्न दिन्छ भन्न ठानेका थिए यिनीहरूले। त्यो भ्रम थियो। जब यहाँ विदेश हाबी भयो, उनीहरू एक से एक यहाँका कल कारखानाहरू माथि प्रहार गर्न थाले। भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता, ट्रली बस, गोरखकाली रबर, बुटवल धागो सब यिनीहरूले बन्द गरिदिए। त्यसपछि हाम्रो रोजगारी चाहिँ गुमेको हो। अब उनीहरू चाहिँ रोजगारीको लागि बाहिर, नत्र भने त्यतिबेर 2046 सालमा विदेशमा काम गर्न जानेको सङ्ख्या 10,000 पनि थिएन, अहिले 80 लाख पुगेको होला। कतारमा मात्रै होला 5 लाख त, साउथ कोरियामा होला 2 लाख। अब यो कारणले हामी बेरोजगार भएका छौँ। अब यहाँ तपाईँको कुनै पनि उद्योग खोल्नुहुन्छ भने
त रासोपाले 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने आफ्नो करार पत्र भनेको छ डाक्टर साहब।
ठिक छ, के के गर्ने त उसले? रुग्ण उद्योग पुनर्स्थापित गर्ने कि नयाँ उद्योग खोल्ने त? जस्तो गिरिजाका पालामा यी फटाहरूले प्रपञ्च गरेर झापाको चारालीमा एउटा चाहिँ मल कारखाना खोल्ने प्रपञ्च गरे, ब्याङ्कबाट लोन प्रवाहित गराए। सायद त्यो पनि उताकै थियो, गिरिजासँगै मिलीभगतमा उनीहरूले यो कुरा गरे। आखिरमा त्यहाँ मल प्रपञ्च गराउने भनेर अरबौँ रुपियाँ यहाँबाट चाहिँ विनियोजन गराइदियो। सायद यो चाहिँ विश्वप्रकाश शर्माकै क्षेत्रमा होला, उनी आफै अहिले काङ्ग्रेसका चाहिँ हर्ताकर्ता छन्, उपाध्यक्ष पनि छन्। त्यो मल कारखाना त्यहाँ चाहिँ खोल्ने प्रपञ्च गरेर त्यो मल कारखाना खोल्छु भनेर ब्याङ्कबाट ऋण लिने व्यक्ति कहाँ छ अहिले? त्यो मल कारखानाको स्थिति के छ भन्न सक्छन् त उनले? त्यसकारण यहाँ एउटा चाहिँ बस ल्याउनु पर्यो भने पनि अघि बालेन शाहले भनेको कुरा यहाँनिर चाहिँ मिल्छ, नत्र भने ट्रली बस किन बन्द गर्नु पर्थ्यो ल भन्नु त? ट्रली बसलाई विस्तारित गरेर मेट्रो पो बनाउनु पर्थ्यो त। अहिले मेट्रोको कुरा गर्छन् यिनीहरू, यस्तो हावादारी कुरा नगरेको राम्रो।
तर उहाँले अन्त्यमा काबु बाहिरको परिस्थिति बाहेक हामी पुरा गर्न नसकिने बाचा बाँड्दैनौँ, बरु तपाईँहरूको राजनीतिक विश्वासको ऋणको करार गर्छौँ भन्दै हुनुहुन्छ। फेरि
ठिक छ, भन्न दिउँ न, त्यो त उनीहरूको भन्ने कुरा हो, उनीहरूको कुराको पछाडि नलागौँ, किन हामीहरू उनीहरूको चुनाव प्रचारक पनि होइनौँ, उनीहरूको प्रचारबाजीलाई यो माध्यम बनाउन पनि चाहँदैनौँ। खालि हामी एउटा समीक्षा गरिदिन्छौँ, विवेचना गरिदिन्छौँ, उनीहरूले भनेको कुरा भन्दा पनि त्यसको चाहिँ ग्राउन्ड रियालिटी कति छ त। ल उनीहरूले चाहिँ कति 10 लाख रोजगारी दिने अरे होइन, 15 लाख केमा दिने त?
15 लाख
ल के खुल्छ त नेपालमा? सिमेन्ट फ्याक्ट्री खुल्छ, जुत्ता फ्याक्ट्री खुल्छ, चप्पल कारखाना खुल्छ, कागज कारखाना खुल्छ, के खुल्छ त? यो गर्छौँ हामी र रोजगार वृद्धि गर्छौँ भन्नु पर्यो, अनि पत्याइन्छ। जस्तो उनीहरूले चाहिँ 15,000 मेगावाट बिजुली भने त्यसको स्रोत के त?
हो।
हिजो विगत समय नेकपा भन्नेले पनि 10,000 मेगावाट भन्यो कि 5,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेको थियो। जुन देशले 100 वर्षमा 3,000 मेगावाट बिजुली उत्पादन गर्न सकेन, त्यो देशले कति वर्ष जाने यिनीहरूको सरकार, त्यो पनि गइहाल्यो भने पनि अधिकतम गयो भने 5 वर्ष होइन, अनि 5 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्न सक्छ भन्ने कुरा हामीले पत्याइदिनु पर्ने। त्यो हावादारी कुरा किन गर्दै हिँड्नु पर्यो? निजी क्षेत्रमा अझै पनि जति पनि हाइड्रो चाहिँ लगानी छ त्यसको भन्नु सुनिश्चितता गर्न सकिएको छैन, पिपिए दिन सकिएको छैन। त्यसको लागि चाहिँ महिनौसम्म चाहिँ फाइल धाउनुपर्छ, कमिसन नखाइकन मन्त्रीले फाइल सदर गर्दैन। कैयौँ वर्षदेखि यो अड्किरहेको थियो। यिनै राजेन्द्र लिङ्गदेन अल्प समयको लागि जलस्रोत मन्त्री भएको बेला बिना घुस चाहिँ सदर गरिदिएको हुनाले बल्ल हाम्रो पिपिए भन्थे एकजना हाइड्रो व्यवसायी मसँग। अवस्था चाहिँ त्यो छ। बालुवामा यिनीहरू कमिसन खान्छन्, यो परिचय पत्र छपाईमा खान्छन्, अनि कसरी 15 लाखको रोजगारी सिर्जना गर्छन्? कहाँबाट सिर्जना गर्छन् त उनीहरू?
प्रति व्यक्ति आए पनि $3000 पुर्याउने भन्ने कुरा छ डाक्टर साहब।
माने बाबा के आधारमा त? यहाँ मान्छे अहिले चाहिँ बिमाको रकम, विनियोजित रकम चाहिँ भुक्तानी दिने अवस्था छैन, त्यसलाई रोक्नुपर्ने अवस्था छ भन्छन्। यहाँ ब्याङ्कमा तरलता यति थुप्रिएको छ कि ब्याज घटेर 3%मा आइसक्यो। ब्याङ्क लगानी गर्न सक्ने स्थितिमा छैन, किनभने लगानी गर्ने बित्तिकै हिल्टन आँखाको अगाडि छ, हायात आँखाको अगाडि छ, भाटभटेनी अस्तित्वमा आइसक्यो, 18वटा संरचना त उसका मात्रै जले। अब हायात होटलको छतबाट खसेकी एकजना इन्डियन महिलाले चाहिँ ज्यान गुमाउनु परेको विरुद्धमा 1 अरबको मुद्दा ठोकिदिएको भन्ने चाहिँ एउटा भारतीयले कहाँबाट ल्याएर दिने त? त्यो अवस्था छ। अब कसले लगानी गर्छ त यहाँ? त्यसकारण हामीले पहिला के सहमति गर्नु पर्यो भने यो जलाउने काम अब हामी गर्ने छैनौँ, त्यो भन्न सक्ने नैतिक हैसियत यो प्रतिज्ञा पत्र जारी गर्नेहरूसँग छ त? त्यो हो नि त प्रश्न।
भन्नु पर्यो।
अझ करार पत्र भन्नुभएको छ डाक्टर साहब, करारै गर्ने रे।
जेसुकै नाम दिए, जेसुकै गरून्, करार गरून्, प्रतिज्ञा गरून्, घोषणापत्र जेसुकै गरून्, त्यो हाम्रो मतलबको विषय भएन। तर हिल्टन भोलि जल्छ जल्दैन त? हिल्टनको रेस्टोरेसन हुन्छ? चन्द्रगिरी केबल कार फेरि चल्छ? भाटभटेनी अब जल्ने हो कि होइन त भविष्यमा? रोजगारीका साधनहरू माध्यमहरू त तिनीहरू होलान् नि त। अनि त्यहाँ बवन्डर खडा गरेर तपाईँ रोजगारी दिने, कहाँ रोजगारी दिने तपाईँ? साझा यातायात फेरि रेस्टोर हुन्छ? साझा प्रकाशनको के हुन्छ? एकाडेमीमा लठैतहरू भर्ती गरेर प्राज्ञहरूको बजार गर्ने, दोकान गर्ने, विभिन्न पदाधिकारीहरू बेचबिखन गर्ने, विज्ञापन गरेर बडाबड गर्ने, त्यो रोक्छन् कि रोक्दैनन् त उनीहरूले? अभ्यास त त्यो छ हाम्रो देशमा। बेकारको कुरा हो यो। ठिक छ, उनीहरूले चाहिँ अब आफ्नो औपचारिकता लागि त्यो कुरा गरून्, हाम्रो तर्फबाट शुभकामना पनि छ। तर काल्पनिक कुरा गरेर नेपाली जनतालाई रणभुल्लोमा पार्नु उचित हुँदैन। वास्तविक धरातलमा उभिनुपर्छ। त्यो भनेको धेरै कठिन छ। यहाँ कष्टसाध्य प्रक्रियाबाट मात्रै ती कुराहरू हुन सक्छन्। हामीले बाटो बिराएर धेरै परसम्म गएको हुनाले अब लगभग फर्किने ठाउँ पनि छैन। कल कारखाना बन्द गर्ने अनि रोजगारी दिन्छु भन्ने त्यस्तो पनि हुन्छ। हिल्टन जलाउने अनि रोजगारी बढाउँछु भन्ने, हिल्टनमा मात्रै 700को रोजगारी घुम्यो, भाटभटेनी जलाउने त्यहाँ मात्रै 10,000को रोजगारी घुम्यो, अनि तपाईँ रोजगारी दिने? कसले पत्याउँछ त्यस्तो कुरा? पहिला क्षमा माग्नुपर्छ राष्ट्रसँग। हामीले जलायौँ वा जलाउने परिस्थिति सिर्जना गऱ्यौँ, यसले गर्दा असुरक्षाको स्थिति भयो, लगानी मैत्री वातावरण हुन सकिरहेको छैन। प्रथम चरणमा हामी एउटा विश्वासको वातावरण र यसको सुनिश्चितताको लागि हामी पूर्वाधार तयार गर्छौँ भन्ने त यो हो नि, जसले पनि पत्याउँछ त्यो कुरा। काल्पनिक कुरा गरेर बवन्डर खडा गरेर मान्छे यिनीहरूले यही गरे नि त, जनयुद्ध गरेर एमाले सुरुमा के भन्यो, हरेकलाई 2 तोला सुन र 4 बिघा जग्गा दिन्छु भन्यो, दियो त।
हजुर,
अहिले 1 तोला सुन किन्न नसकिने स्थितिमा पुर्यायो चिजलाई भनिरहेछ दमक्क जनताले। यत्रो टावर बनायो, वरिपरि तिम्रा चट्टाबट्टाहरूको जग्गाको मूल्य बढाउने बाहेक यसको के उपयोगिता थियो र भनेको छ। त्यसको जवाब कसरी दिने त?
तर जवाफ दिनुभएको छ उहाँले के भन्नुभएको छ भने राम्रो काम सुरु गर्न साथ सरकार भत्काइहाल्छन्, एक कार्यकाल पुरा गर्न 4 पल्ट प्रधानमन्त्री हुनु पर्यो, भ्युटार चाहिँदैन भन्छन्, IT हबको रूपमा विकास गर्ने सोचका साथमा बनाएको हुँ।
अब यो विचारणीय कुरा भयो। अब यो सत्य हो कि होइन त? राजनीतिक अस्थिरता त छ। त्यसकारण अघि मैले भने राजनीतिक व्यवस्थाका बारेमा हाम्रो बिचमा आम सहमति हुनुपर्छ। कस्तो राजनीतिक व्यवस्था त? अब अहिले पनि केपी ओलीको पार्टीको नाम कम्युनिस्ट छ, प्रचण्डको पार्टीको नाम त नेपाली कम्युनिस्टै छ अहिले पनि, अन्य पार्टीहरू पनि छन्। तर हाम्रो राजनीतिक व्यवस्था के हुने त? अहिले पनि कोही कम्युनिजमको लागि लडिरहेछन्, कोही चाहिँ सङ्घीयताको लागि लडिरहेछन्, कोही स्वायत्तताको लागि लडिरहेछन्। कहाँसम्मको लडाइँ हो त हाम्रो? त्यसमा हामी प्रश्न हुनुपर्यो।
जहाँसम्म केपी ओलीले भनेको कुरा डाक्टर साहब, राम्रो काम गर्न साथ सरकार भत्काइहाल्छन्, एक कार्यकाल पुरा गर्न 4 पल्ट प्रधानमन्त्री हुनु पर्यो उहाँ भन्दै हुनुहुन्छ झापाका मतदातासँग।
मानियो त उहाँलाई पनि झोङ्क चल्ने बित्तिकै मध्यावधि ठोस दिनुभयो, त्यो पनि कसले गरेको? अरूले नै गरेको? आफू कुकर्म गर्ने अनि त्यो अर्काको टाउकोमा थोपरिदिने, उहाँले भनेको कुरा हो। तर त्यसको कारण हामी हौँ त। उहाँहरूले के भन्नु भने अनेक कुरा गर्नुभयो, संविधान सभा चाहियो, गणतन्त्र चाहियो, समस्याको जड राजतन्त्र नै हो, यावत कुरा भनियो। लौ त भन्दै गए, हामीले सबै कुरा दियौँ, सबै कुरा दियौँ। अब हिजो एउटा सिनेमा हेर्न गएको थिएँ के म, बिगुल सिनेमा हेर्न गएको थिएँ, त्यो मूलत राजनीतिक सिनेमा रहेछ। त्यहाँ छोरी रुँदै कराउँदै घर गई, के चाहियो त छोरी अब भन्दा समानुपातिकमा सिट चाहियो। ल हेर्नु, यहाँ ल्यायो उनीहरूले। समावेशीयता गलत थिएन, समानुपातिक गलत थिएन, सङ्घीयता गलत थिएन, धर्मनिरपेक्षता गलत थिएन, गणतन्त्र गलत थिएन, तर अभ्यास त पुरै गलत थियो। गणतन्त्र भन्ने अनि जनताको छोरी राष्ट्रपति भई भन्ने, अनि कस्तो छोरी राष्ट्रपति हुन्छ हामी थाहा पाउँदैनथ्यौँ। समावेशीयता भन्ने त्यसको आधार के थियो हामी थाहा पाउँदैनथ्यौँ। धर्मनिरपेक्षता भन्थे राष्ट्रपति कसरी कुमारी जात्रादेखि भोटो देखाउने हुँदै पशुपतिसम्म पुग्छे, त्यो गर्न पाइन्छ धर्मनिरपेक्ष राज्यमा? रामचन्द्र पौडेलको रूपमा जाउन् न, तर राष्ट्रपतिको रूपमा त्यो गर्न पाइँदैन चाहिँ सङ्घीय यो धर्मनिरपेक्षतामा।
धर्मनिरपेक्षता भनेको आफ्नो पक्षलाई देखाउनै नपाइने तर आफ्नो काम कारबाही आफ्नो प्रकारले गर्न पाउने घरायसी व्यवस्था हो धर्मनिरपेक्ष भनेको। त्यो त भएन। त्यसकारण कस्तो आचरण हामीले गऱ्यौँ भन्ने नै समस्याको जड हो। हामीले हाम्रो आचरण सुधार्नुपर्छ। जस्तो व्यवस्था भए पनि केही फरक पर्दैन। सिङ्गापुर चाहिँ डिक्टेटोरियल व्यवस्था थियो, चाइना अहिले पनि डिक्टेटोरियल व्यवस्था हो, मलेसिया पनि एसर्टिभ रुल नै हो, केही पनि फरक परेन। अहिले अमेरिका लोकतन्त्र भनिएको छ नि त, लोकतन्त्र हो त अमेरिकाको, राष्ट्रपतिले जे चाहे त्यो हुन्छ त्यहाँ, लोकतन्त्रमा त्यस्तो हुन्छ। तर त्यो परिपाटीबाट उनीहरू त्यहाँसम्म पुगे, विकास निर्माण विज्ञान प्रविधि अन्वेषणको प्रतिफल आम जनतालाई दिन सके। चाइनाको कुरा पनि यही हो। हामीले आम जनतालाई केही पनि दिन सकेनौँ, त्यसपछि हामीमा असन्तुष्टि छ। ल के तपाईँ नै भन्नु न, पढाएको छ नि त, आइएबिए त पढाएको छ भाइले पनि, के दियो त राज्यले भन्छु नि म पत्रकारलाई। न एउटा रोजगारी दिन्छ, न एउटा बिमा दिन्छ, न एउटा शिक्षा दिन्छ, न एउटा स्वास्थ्य दिन्छ, के चाहिँ दियो त भने नि। पूर्वजहरूले दिएको हो यो भूगोल, आमा बाबुले एउटा बुकुरो जोड दिएको हुनाले ओतसम्म लाग्न पाइयो। भविष्य के छ त हाम्रो? यो हो नि त, यो परिणाम हो, कारण यिनीहरू हुन्। सिंहदरबार जल्नु परिणाम हो, कारण उनीहरू हुन्। अब हामी विवाद गरौँ, रिस उठ्यो भनेर, केपी ओलीसँग झोक चल्यो भनेर सिंहदरबार जलाउन पाइने कि नपाइने? देवराज घिमिरेसँग झोक चल्यो भनेर पार्लियामेन्ट हाउस जलाउन पाइने कि नपाइने? प्रकाशमान सिंह राउतसँग झोक चल्यो भनेर अदालत जलाउन पाइने कि नपाइने? प्रकाशमान त भोलिबाट बिदामा बस्छन्, सकियो नि त उनको त कथा। उनले सही गरे कि गलत गरे त? त्यसो भने जलाएको हिसाबले गलत गरे, अब निर्वाध उनी त्यहाँबाट बाहिर निस्किँदैछन् भन्नुको मतलब सही गरे, गलत कि सही हो त? त्यसो भने कहिल्यै मुद्दाको फैसला हुँदैन। यो कस्तो परिपाटी हो त? त्यो आक्रोश, त्यो घृणा त जनतामा, न्यायका उपभोक्ताहरूमा थियो। अब हामीले त्यो थियो भन्दैमा अदालत जलाउने कि न्यायाधीशलाई कारवाही गर्ने त? कारवाही गर्दाखेरि पनि उसलाई जिउँदै सडकमा ल्याएर जलाउने कि विधिको शासनमा नियमअनुसार कारवाही गर्ने त? यस्तोमा एउटै डिबेट छैन। 15,000 मेगावाट बिजुली ल्याउँला, 15,000 रोजगारी दिउँला इत्यादि गरौँला, त्यस्तो मुला हुन्छ, गरिनेछ, हेर्दै जाउँला। यस्तो कुराको भर गर्दा गर्दै हामीले 100 वर्ष बितायौँ, आखिरी केही पनि भएन। हुनु पऱ्यो नि बाबा, मेरो गोजीमा केही कुरा आउनु पऱ्यो। यत्रो प्रोफेसर छु होइन, एउटा साइकल किन्न सक्दिनँ, मेरो वास्तविकता यही हो नि। बिजुलीको पैसा तिर्नु पऱ्यो, पानीको पैसा तिर्नु पऱ्यो, टेलिफोनको पैसा तिर्नु पऱ्यो, भ्याट तिर्नु पऱ्यो, सानो एउटा प्रमाणपत्र लिनु पऱ्यो, वडा कार्यालयबाट पनि 2500 रुपियाँ तिर्नु पऱ्यो। अनि कहाँबाट ल्याएर तिर्ने त मैले? अब ल यो मेरो कुरा भयो, तर यहाँ 1 रुपियाँ तलब नखानेको, म यहाँ 50,000को खानेको कुरा गर्दैछु, 1 रुपियाँ तलब नखाने। मैले सोधेँ भाइलाई पनि, अब ल भाइको चाहिँ, भाइको त गरिसक्यो होला, भाइको पनि भाइ होला, बहिनी होला, त्यसको बिहा गर्नु पऱ्यो। मिनिमम सुन कति ल भन्नु त? मिनिमम 2 तोला कति पर्छ?
2 तोला 6 लाख पर्ने भयो अहिले।
कहाँबाट ल्याउने त त्यो? अब यो जुनीमा सम्भव भयो त? बाध्य भएर उसले चाहिँ व्यक्तिगत निर्णय गरेर बिहा बटुलोमा जानु पऱ्यो, पऱ्यो कि परेन भने सांस्कृतिकमाथि हमला हुने भयो। संस्कृति अनुसार कन्यादान गर्ने चलन छ हाम्रो, वैवाहिक प्रणय सूत्रमा बाँधिने विधि प्रक्रियाहरू छन्, अब त्यो गर्नै सकिँदैन। अब यसरी चाहिँ हाम्रो संस्कार संस्कृतिमाथि चाहिँ हमला भइरहेछ राजनीतिको कारणले, आर्थिक असक्षमता र असफलताको कारणले। अर्कातिर उनीहरू ऐया भन्न पाएको छैन, एम्बुलेन्स लिएर चाहिँ सिङ्गापुर पुग्छन्। भर्खर शेरबहादुर देउपा सिङ्गापुर पुगेर फर्केर आए।
हो
अनि आम जनता चाहिँ 5 चोटि प्रधानमन्त्री भए, उनले पनि भनिरहेछ म जम्मा 5 वर्ष भएँ, 5 चोटि भए पनि पुरा अवधि 5 वर्ष हो भनिरहेछन्। ओलीको कुरा पनि यही हो, सत्य कुरा यही हो। त त्यो त हामीले गरे होइन नि त। उनीहरूले के भने अघि पनि भन्नु संविधान सभाबाट संविधान दिनु पर्यो, गणतन्त्र ल्याउनु पर्यो, धर्मनिरपेक्षता ल्याउनु पर्यो, समावेशीयता ल्याउनु पर्यो, त्यसको अभावमा यो सब भएको भनेपछि लास्टमा उनीहरूले के गर्दा पनि हुँदैन त के हो भन्यौँ हामीले। हामीले चाहिँ सुविधाको बहुमत पाएनौँ भने लामर भनेर हामीले 2/3 दिउँ कि दिनौँ?
हो।
अनि त्यसलाई किन व्यवस्थापन गर्न नसकेको त? त्यो हामीले हो र गरे। त्यस कारण उनीहरूले हात उठाउनुपर्छ, उनीहरू असफल नेतृत्व हुन्, उनीहरूको कारणले यो स्थिति आएको छ। पहिलो शर्त भनेको असफल नेतृत्व त्यहाँबाट पन्छिने हो, अरू गफ हो, गफ गर्नेको केही अर्थ बन्दैन। अब
जहाँसम्म भ्यू टावरको कुरा डाक्टर साहब, भ्यू टावर चाहिँदैन भन्छन्, IT हबको रूपमा विकास गर्न साथमा बनाएको भन्ने उहाँको कुरा चाहिँ
अब त्यो हो भने त्यसको रोडम्याप पनि जनसमक्ष प्रस्तुत हुनु पर्यो नि त। जस्तो मलाई आज एउटा साथीले के भन्यो भनेदेखि घर घरमा चाहिँ ग्यासको पाइप पुर्याउँछु केपी ओलीले भनेको कुरा हास्यको विषयवस्तु बन्यो, मलाई नै पनि त्यस्तै लाग्यो। अब पानी जहाज चलाउँछु यावत कुराहरू भने। अहिले नारायणगढमा एउटा क्रुज मैले अस्ति नै देखेर आएँ, त्यहाँबाट एउटा कति 50-60 किलोमिटर कति हो नि त्यहाँ चाहिँ त्यो क्रुज चल्छ भन्ने कुरा मैले सुनेँ। म वास्तवमा झस्केँ। त्यसपछि दैलेखको अहिले अनुसन्धान गरिवरी 50 वर्षको लागि त्यसले चाहिँ ग्यास फाल्छ भन्ने कुराहरू आयो।
हो।
अब मैले त्योसँग रिलेट गरेर यो कुरा भनेको थिएँ, भनिदिनु पर्थ्यो नि त। पहिला उनीहरू के गर्छन् भनेदेखि रेलवे विभाग खोल्छन् र एउटा झोले कार्यकर्तालाई लगेर महँगो तलब भत्ता सुविधासहित चाहिँ त्यसको एमडी बनाउँछन्। मान्छेको तारो त त्यो भयो।
हो, टिकट काउन्टर समेत बनाइयो नि डाक्टर साहब पानी जहाजको त।
अब अनि हो यसपछि हामीमा अविश्वास आएको हो नि त। सरकार ढाल्ने नढाल्ने भन्ने भन्दा पनि यसपछि हामीलाई अविश्वास आयो नि त। त्यसकारण यो चाहिँ दैलेखको उत्खननसँग सम्बन्धमा एउटा युवाले मलाई के भन्यो भनेदेखि वास्तवमा त्यहाँबाट चाहिँ ग्यास निकाल्ने अनि घर घरमा पाइप प्रवाहित गर्ने कुरा थियो। पूर्ण अवधि उनले कामै गर्न पाएनन् त कसरी घर घरमा ग्यास पुग्न सम्भव हुन्थ्यो भनेपछि म फेरि झस्केँ। वास्तवमा केपी ओलीसँग कुनै भिजन थियो कि क्या हो भन्ने पनि लाग्यो मलाई। तर उनका फाल्तु तुक्काहरू, हावादारी गफहरू होइन, जनतालाई अन्डरमाइन गर्ने, सहयोद्धाहरूलाई उपेक्षा गर्ने होइन, उपयुक्त पात्रलाई चाहिँ कहिले पनि प्रवर्धन नगर्ने, त्यो हावादारी उनको चाहिँ शैलीले गर्दाखेरि यिनी हावादारी कुरा गर्छन् भन्ने हामीलाई लाग्यो। लाग्यो त लाग्यो, अब के गर्ने, त्यस्तै लाग्यो हामीलाई। अनन्तकालसम्म चाहिँ सत्तामा बसिरहनु पर्ने, किन बसिरहनु पर्ने, त्यसको के तर्क छ त, उनको फाइदासँग जोडियो भन्ने लाग्यो हामीलाई। त्यसपछि मान्छे जे पनि भन्न थाल्यो, यो हो नि त कुरा त, यसको कारण उनीहरू नै हुन्।
अब प्रचण्ड कुरा के हो डाक्टर साहब? जेनजीका मुख्य नेताले प्रचण्डलाई प्रधानमन्त्री बनाएको भए हुने रहेछ भन्न थालेका छन् र चीन र भियतनामको मोडल पढ्यौँ, रुकुम पूर्व नेपाली समाजवादको उर्वर भूमि बन्न सक्छ भन्दै हुनुहुन्छ उहाँ।
अनि त्यो पनि अर्को हावादारी कुरा भयो होइन। अब प्रधानमन्त्रीभन्दा परतिर त यिनीहरू हिसाबै गर्दैनन्, उनीहरूले हात उठाउनुपर्छ क्या। उनीहरूको कारणले हामी आज दुःख पाइरहेछौँ। त्यो दुःख दिनेमा एक नम्बर प्रचण्ड नै हुन्। अरूहरूले पनि भनेको मैले सुने। अहिले जो राजनीति बिग्रिरहेछ यसको मूल पात्र भनेको नै उनको पल्टुराम प्रवृत्ति हो। उनले यो पल्टुबाजी नगरिदिएको भएदेखि आजको दिन नै आउने थिएन। तर त्यो पदमा रहँदाखेरि चाहिँ अहिले जुन गर्दैछन् रुकुम पूर्व पश्चिम भियतनाम इत्यादि,
हो उनी अब जनताको घरमा अब भान्सामा बसेर खाना खाँदैछन्, बाटोमा बसेर खाना खाँदैछन्, अब घरि केरा केरा खाँदैछन्। प्रचण्ड त्यो शैलीमा छन् डाक्टर साहब अहिले रुकुम पूर्वमा।
त्यो त चुनावी नाटक हो, त्यसको कुरै नगर्नु बाबु। त्यो गते त्यो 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 एकदम घटिया कुरा हो क्या त्यो। आफू पारमा हुँदा सिन्कै नबाँच्ने, उनलाई एउटा भेट्नको लागि मात्रै मान्छेले 2 वर्ष पर्खिनु पर्ने, अनि घरमा जाने कुरा गुड्डी हाँक्ने। अहिले छोरा बुहारी सारा वरिपरि राखेर होइन, रिसोर्ट रिसोर्ट चारेर जाँडको संस्कृति हुल्ने, रिसोर्टको संस्कृति हुल्ने, अनि अब अहिले म गरिबको घरमा गएँ, म दादाको घरमा गएँ भनेर रुने, अझै त्यो कुरा तपाईँ सोध्ने, त्यसको उत्तर मैले दिनुपर्ने, बेकारको कुरा हो यो।
यो शैली चाहिँ के हो नि, अब मतदाताको भान्सामै पुगेका छन्, बाटोमै बसेर खाना खाएका छन् डाक्टर साहब।
नाटक हो। मैले भने नि नेपालमा रिसोर्ट कल्चर हालेको कसले भन्नु त? या के यतिमा पार्टीको के अरे यो जनसभा गर्न सिकाएको कसले? सिकुटे रिसोर्टमा महिनै पछि गएर जाँड धोक्ने संस्कार सिकाएको कसले? त्यस्ताले यस्तो कुरा गर्ने। चुनावको बेला छ, फेरि हाम्रो चुनाव बदनाम गर्यो भन्लान् बाबु, यस्तो प्रश्न नसोध्नु भने अघि भने मैले सजिलो सजिलो सोध्नु भनेर हाम्रो कमरेडलाई
जहाँसम्म प्रचण्डको कुरा चाहिँ डाक्टर साहब,
प्रचण्डकै त कुरा हो यो। अब रिसोर्ट सिकुटे कल्चर त्यो नगरकोटमा गएर उत्तानो टाङ लाउने यिनीहरू नै होइनन्, यिनीहरूको वास्तविकता त त्यो हो नि त। अब अहिले 2 दिन चाहिँ चुनावमा गएर अब यहाँबाट चितवनको मान्छे जो पान्तले घर बनाएर काठमाडौँ बस्छ अनि रुकुममा गएर जनताको घरमा गयो भन्ने कुरा कसले पत्याउँछ? त्यस्तो कुरा रुकुम रुकुमबाटै डेभलप हुने हो, ताप्लेजुङ ताप्लेजुङबाटै डेभलप हुने हो।
तर उहाँ रुकुम पूर्वबाटै नेपाली समाजवादको उर्वर भूमि बन्न सक्छ भन्ने कुरा गर्दै हुनुहुन्छ।
त्यो उनको कुरा हो, त्यो छोडिदिउँ। त्यो अन्जु पन्तको गीत जस्तै हो, गीत सुन्दा मजा त आउँछ, तर सोचे जस्तो कहाँ जिन्दगी हुन्छ र? अन्जु पन्तले नै रोएर जीवन काट्नु पर्यो होला, गीतमा गाए जस्तो जिन्दगी हुन्छ र भने त्यो बेकारको कुरा हो, त्यो जनतालाई भुल्याउने कुरा हो, त्यो भ्रम हो। त्यो कमसेकम हामी त्यस्तोमा पर्नु हुँदैन। अब केपी ओली पनि त अहिले घर घर पुगिराखेका छन्।
हो
हिजो उनको दरबारमा भेट्नको लागि मान्छेले 2 वर्ष कुर्नु पर्थ्यो। भर्खरै मैले एउटा पूर्ण ओली भन्ने सेनाको कर्नेलको किताब विमोचन गरेको थिएँ चिफ गेस्ट भएर। कसरी उनलाई चाहिँ त्यो गौरी रिमाल भन्ने केपी ओलीको राजनीतिक सल्लाहकारले दुरुत्साहन गरेका थिए, अपमानित प्रताडित गरेका थिए भन्ने कुराको फेरिस्त त्यहाँ थियो। उनीहरूको वास्तविकता त्यो हो नि त, किनभने त्यो अनुभव मलाई नै पनि छ। उनीहरू त्यस्तो गर्थे। अब अहिले घर घरमा गयो भन्ने कुरा पत्याउने कसले हो? यो उनीहरूको चुनावको मुखमा यो भनिदिनु हुँदैन कि बाबु, अलिक सजिलो सोध्नु न, नेतालाई विषय नबनाउनु, अलिक कुनै भुवन केसीको कुरा सोध्नु, रेखा थापाको कुरा सोध्नु, त्यस्तो सोध्नु न कहिलेकाहीँ त मान्छेले रमाइलो पनि मानुन्। सुरेन्द्र केसी प्रहार गर्छ भन्छन्, फेरि डेढ अक्कलेहरू त्यहाँ आँ गरेर बसेका हुन्छन्, फेरि लठैतहरू यो केपी यो चाहिँ दुर्गा प्रसाईको मान्छे हो भनिदिन्छन् त्यहाँ। अब त्यस्ताका छेउमा अनि मलाई घानमा हालिदिन सजिलो सोध्नु न।
हजुर डाक्टर साहब, जनताहरूले प्रश्न चाहिँ गर्न थाले नि उम्मेदवारलाई। रवि लामिछानेलाई पनि चितवनका जनताले प्रश्न गरेका छन्। घर दैलोमा रवि लामिछाने पुग्दाखेरिमा जेलबाट कैदीबन्दी निकाल्न तपाईँले नेतृत्व गरेको हो भन्ने जनताको प्रश्न आयो। रवि लामिछाने भन्दैछन् डाक्टर साहब, मभन्दा 1 किलोमिटर पर बसेका नेतालाई हेलिकप्टरबाट भगाइयो, उनीहरू असुरक्षित भएर भागे, म सुरक्षित स्थानबाट लखेटिएँ, जेलभित्र बसेको मान्छेलाई जबरजस्ती जा भनेर पत्र थमाएपछि के गर्ने भनेर रवि लामिछाने भन्दैछन्।
अब यो रवि लामिछानेको पर्सपेक्टिभ भयो। मैले सुनेको त उनको लागि एउटा सेतो गाडी लगिएको थियो, म त्यो गाडीमा चढ्दिनँ, त्यो होल भएको के अरे त्यो गाडीको नाम के हो,
सनरुप
सनरुफ,
माथि निस्किन मिल्ने डाक्टर साहब होइन?
त्यस्तो गाडी मलाई चाहियो भनेर उनले वेट गरे। त्यसपछि त्यो गाडी कुनैले कसैले पठाइदियो, त्यसमा उनी यसो गरेर गणेशमानको स्टाइलमा बाहिर निस्किरहेको थिए। हामीले देखेको चाहिँ यो हो। अब उनले भनेको र देखेको बिचमा कति चाहिँ फासला छ, त्यसलाई पहिला हामीले चाहिँ मिटिगेट गर्नु पर्यो, त्यसपछि यो प्रश्नको उत्तर आउँछ। जहाँसम्म उनलाई दिएको चिठीको कुरा छ त्यो फेक भन्ने भएको छ, यदि त्यो सत्य नै हो भने पनि दबावको कारणले भन्ने भएको छ। यस्तो त रेशम चौधरीलाई थुन्दा पनि भयो, त्यो चिठी कसले लेखेको, हठात रेशम चौधरी कसरी जेलमा आइपुगे? त्यस कारणले यिनीहरूले जस्तो कर्म गरे त्यस्तो फल पाउँदै गरेको मात्रै स्थिति हो, त्यस्तै प्रश्नहरू तेर्सिँदै गरेको स्थिति मात्रै हो। मुख्य कुरा यी सबै परिणामहरू मात्रै हुन्। यसको कारण धेरै रहस्यमा छ, धेरै पर छ, भित्र छ, गहिरो छ। बालेन शाहले अघि भनेको कुरा पनि त्यही हो। बालेन शाहको त्यो प्रश्न र यो हरकतको बिचमा ठुलो तालमेल छ। तर यी गम्भीर प्रश्नहरू हुन्। यी प्रश्नहरूको उत्तर र विचार विमर्श गर्ने हैसियतमा हामीहरू आफै पनि छैनौँ, किनभने ज्यानको खतरा छ अहिले देशमा। ज्यान बचाउने कुरा हो बाबु, ज्यान रहे लाख हुन्छ नि। सजिलो प्रश्न सोधौँ न। आज भाइको किन मुड अलिकति कडा छ कि क्या हो? स्ट्रङ स्ट्रङ प्रश्न आउँछ त।
त्यही भन्दैछन् रवि लामिछाने डाक्टर साहब चितवन 2 का मतदातासँग, म कहाँ भागेको हो र मलाई पत्र थमाएर म बाहिर निस्केको हो, अब हेलिकप्टरमा अरू नेताहरू भागे, म पनि असुरक्षित भएँ, मलाई पनि पत्र थमाएर निकालियो भन्दैछन् उनी।
भागे त अनि सुरक्षा निकाय के हेरेर बसेको थियो त? फेरि त्यो बन्दुक कहाँ गएको थियो त? अनि त्यस्तो कुरा गरे पनि हुँदैन। कडा प्रश्न नगर्नु आज, एकदम वातावरण ठिक छैन।
अब गगन थापाको कुरा गरौँ डाक्टर साहब। त्यसो भए गगन थापाले किर्तिपुरको डाँडामा बसेर 2 लाख कमाउन सकिन्छ भनेर ट्रोल भन्नुभएको थियो। उहाँले अहिले त्यही डिजिटल रोड म्याप अगाडि सार्नु भएको छ। 5 वर्षभित्रै 4 खर्बको IT सेवा निर्यात गर्न सकिन्छ, 2 लाखलाई रोजगारी दिन सकिन्छ, ल्यापटप चलाएरै मासिक 3-4 लाख कमाउन सकिन्छ भन्दा ट्रोल गरियो, यो हावादारी होइन, मेरो सपना हो भन्दै हुनुहुन्छ उहाँ।
यो सत्य कुरा हो। अब हो यसरी रोडम्याप सहित आयो भनेदेखि त्यो कुरालाई हामीहरूले चाहिँ थम्सअप गरिदिन्छौँ। वास्तवमा अहिले घरमै बसेर मान्छेहरू सर्भिस गर्छन्, यो कुरा सत्य हो। यो विश्वव्यापी रूपमा अमेरिकाबाट आएका साथीहरू पनि हामीहरू यहीँबाट काम गर्छौँ, महिनाको 1.5 लाख कमाउँछौँ भन्छन्। तर यो प्रविधिसँग सबै नेपाली त जोडिन सम्भव भएको छ कि छैन त? जहाँ चाहिँ लोड सेडिङ हुन्थ्यो 17 घन्टा, त्यस्तो स्थिति थियो। मोबाइलको चार्ज गर्नको लागि हामीले तडपिनु पर्थ्यो। अब हामी यहाँ 15,000 मेगावाटको गुड्डी हाँक्दैछौँ। निकट विगत त हाम्रो त्यो हो नि त। त्यसकारण गगन थापाले भनेको त्यो कुरा विचारणीय छ।
तर प्रविधि मैत्री, त्यसको फिजिबिलिटी कति छ त? ल्यापटप हामी प्रोभाइड गर्न सक्ने स्थितिमा छौँ कि छैनौँ त? हाम्रो चाहिँ आय स्थिति के छ त? म जस्तो मान्छेलाई यी सुविधाहरू सम्भव छैन। म जस्तो मान्छेलाई, आम मान्छेको कुरा के होला त? अघि 2 तोला सुनको कुरा गऱ्यौँ हामीले, त्यो एफोर्ड गर्न सक्ने अवस्थामा हामीहरू छैनौँ। त्यसकारण समग्रमा नै हामीले हाम्रो आर्थिक नीति, हाम्रो विकास नीति, हाम्रो सहरीकरणको नीति, आज गाउँ गाउँ उजाड छन्। बिहान मात्रै पाँचखालबाट एउटा भाइ आइरहेको थियो, कुनै गाउँमा जाँदाखेरि चाहिँ जनसङ्ख्या छैन। हिजो एउटाले कुरा भनिरहेको थियो मलाई साथीले, 2.5 सम्मको चाहिँ पपुलेसन ग्रोथ हो हाम्रो विगत समयमा। अहिले त्यो खुम्चेर चाहिँ 0.95मा आइरहेछ हाम्रो चाहिँ growth rate, population growth rate. Population dividend थियो हिजो, अहिले पपुलेसन नेगेटिभमा गइरहेछ हाम्रो। मेन पावरको कमी हुन्छ। अब यहाँ दुर्गा प्रसाईले भनि नै राखेको छ, यो मेडिकल पोलिसीले गर्दाखेरि अब नर्स फिलिपिन्सबाट ल्याउनुपर्छ भनेर। नर्स फिलिपिन्सबाट ल्याउनु पऱ्यो भने एउटा इन्जेक्सनको कति पर्ला त कस्ट? त्यो हो नि त हाम्रो रियालिटी त। त्यसकारण हामीले यो जुन विकासको मोडल छ यो पनि चेन्ज गर्नुपर्छ। सबै चाहिँ ग्रामीण इलाकाबाट मानिसहरू सहरीकरणतिर लागे, उर्वर भूमि सबै चाहिँ यो सिमेन्टमा चाहिँ रूपान्तरित भइसक्यो। City of concrete Kathmandu, बिस्तारै पानीको समस्या हुन्छ। सगरमाथाको तिरमा बस्ने हामीहरू काँसीको पानीको बोतल खाएर चाहिँ काम चलाउँछौँ। मेलम्ची 13 अरबको थियो, 72 अरबमा बल्ल बल्ल हो कि भन्ने छ, तैपनि सफल जस्तो लाग्दैन। यी हुन् नि त बाबु तात्विक कुरा त, काल्पनिक कुरामा हामी किन लाग्ने भने? बेसी कुरा यो होइन भने, बेसी कुरामा हामी उभिनु पर्यो
डाक्टर साहब, अब चुनावको मुखमा छौँ, उम्मेदवारहरूको मत माग्ने शैली सामाजिक सञ्जालमा अहिले चर्चाको विषय पनि बनिराखेको छ। कोही उम्मेदवारहरू मकै भोट्दैछन्, कोही उम्मेदवारहरू चाहिँ उखु बोक्दैछन्, कोही उम्मेदवारहरू चाहिँ घर बनाउने ठाउँमा गएर मिस्त्रीको काम पनि गर्न भ्याएका छन्, कोही माला लगाएर उम्मेदवारहरू अलिकति रमाइलो पारामा पनि हिँडिराखेका छन्। डाक्टर साहब, यो उम्मेदवारहरूको चाहिँ जुन विभिन्न किसिमका हरकतहरू आइराखेका छन् नि, यी सबै चुनावी नाटक मात्रै हुन् कि यसमा केही खास कुरा पनि छ?
होइन। त्यो बारेमा त हामीले अघि पनि उल्लेख गऱ्यौँ नि त होइन। बालेन शाहको, अर्को रवि लामिछानेको, प्रचण्डको सबै कुरा गरिसक्यौँ नि त होइन। अब 5000 उम्मेदवार होला नि, सबैको कुरा गरेर त साध्य हुँदैन। तर बिहान मैले एउटा भाइरल भिडियो देखेको थिएँ, ऋषि धमलासँग जोडिएको थियो र रौतहटमा आम रौतहटवासीहरू चाहिँ मैदानमा दिशा गरिराखेको देखाइएको थियो।
हो,
त्यो खास्टो ओढेको थियो माथिबाट, उनीहरू दिशामा बसिरहेको थिए, समाचार सम्प्रेषण चाहिँ ऋषि धमला गर्दै थियो। त्यो हो नि त आजको मुख्य हाम्रो प्रचारको, मैले देख्दा क्रक्स अफ the propaganda चाहिँ त्यो हो। आज एउटा टोयलेट छैन मान्छेसँग। देशमा प्रधानमन्त्री भइसकेको व्यक्ति तिम्रो रौतहट भन्दा त हाम्रो झापा कहाँ छ कहाँ छ भनेर गौरव गर्छ, उसको कारणले रौतहट त्यस्तो भएको होइन। त्यस कारणले मुख्य कुरा त यो प्रचारको मैले देख्दा सबभन्दा ठुलो व्यङ्ग्य चाहिँ यो हो। अब अरू सबै त यो यासिका तामाङदेखि लिएर अब प्रचण्डसम्मले, बालेन शाहदेखि चन्द्र भण्डारीसम्मले, चन्द्र भण्डारीको झोँक तपाईँले देख्नुभयो नि, त्यही झोँकले उनको चुनाव घुम्दैछ भन्ने खबर आयो। साथी हुन्, गलत प्रचार भयो भन्ने होला। माधव ढुङ्गेलको फोन आइरहेको थियो बिहान रामेछापबाट, प्रेम आलेको खबर आइरहेको हुन्छ, डाक्टर साहब म पनि यहाँ छु है भनेर। अब फेरि प्रचार गरेको अर्थ लागिदिएला फेरि कति ठाउँमा, आजदेखि त प्रचार प्रसार पनि खुल्ला भयो कि क्या हो।
गर्न पाइने भन्ने कुरा छ।
त्यस कारणले अब लडुन् साथीहरू, शुभकामना भनिदिएको। कहाँ एउटाले भन्दै थियो तपाईँले त फल्नु चितवनमा एकजना उम्मेदवार आएर चाहिँ भेटघाट गरिन्, किन शुभकामना दिनुभएको, तिनीहरूले त हार्नुपर्छ। ए बाबा तैँले हार्नुपर्छ त मैले भन्न मिलेन नि, गुरु जस्तो मान्छे हुँ, सबैप्रति मेरो शुभेच्छा छ भन्ने त एउटा मिनिमम त्यो त एटिच्युड हो नि त। तर गोर्खालाई के लाग्छ भने उसलाई मात्रै मैले जय जयकार गरिदिनुपर्छ, किन ऊ झोले भएको हुनाले मलाई पनि झोले बनाउन चाहन्छ, तर म झोले हुन सक्दिनँ, चाहन्न पनि। त्यो हो नि त कुरो त।
डाक्टर साहब, चुनाव चाहिँ हुने भयो होइन अब?
सायद हुन्छ होला अब चाहिँ। हिजो पनि केपी ओली हुन्छ भन्न त सकिँदैन नै भन्दै थिए, अब आजदेखि त प्रचार प्रसार देखियो, सेनाले यिनीहरूलाई वार्निङ दिइ पनि सक्यो, विचार गर है केटा हो भनी पनि सक्यो, दुर्गा प्रसादलाई लगेर थुनी पनि सक्यो, सायद यिनीहरू अब चुनाव गराउनेपट्टि छन्।
हस्, समय र संवादको लागि धन्यवाद छ प्रसाद।
ल हवस्, धन्यवाद।